पछि आउनुभयो?
छोरा 3 वर्ष भनौँ, 3 वर्ष, 3 वर्ष पछि
3 वर्षपछि। तपाईँको छोराको भेट भएको थिएन?
नाइ भेट भएन।
कति वर्ष भयो भेट्नु भएको?
13 वर्ष भनौँ।
13 वर्ष।
हजुर। अहिले अब म अब यो जिउँदामा हाम्रो भेट भएन, अब यो भनौँ अब मरिसकेर भेट भयो भनौँ।
म पनि तलतिरै।
म पनि अब पहिला तलतिर थिएँ, अब आएँ, आउँदाखेरिमा अहिले जिउँदो लास्टमा जिउँदोमा हाम्रो भेटघाट भएर कुराकानी हाम्रो भएन। यसो अब भनौँ न मरुमा अब हाम्रो भेटघाट भयो भनौँ, लगानी भनौँ।
हेर्नुहोस् त, निकै दयनीय अनि दुःख खबर। छोरासँग भेट नभएको 10 वर्ष,
10 वर्ष, 13
13 वर्ष।
13 वर्ष।
वर्ष।
छोरासँग सुरेन्द्रसँग भेट नभएको 13 वर्ष भयो। किनकि सुरेन्द्रको बुवा पहिला पनि रोजगारीको सिलसिलामा विदेशमै हुनुहुन्थ्यो। जब छोरा विदेश जाने अनि बाउ घर आउने भएपछि छोरासँग भेट 13 वर्षसम्म छोराको भेट भएन। 13 वर्षपछि छोरा नेपाल आउँदैछ, अर्थात् 13 वर्षपछि छोरासँग भेट हुँदैछ। 13 वर्षसम्म छोरासँग भेट भएको थिएन भन्ने छोरा नेपाल आउने खबर थाहा पाउन बित्तिकै बुवा अनि आमा छोराछोरीको खुसियाली भने छुट्टै थियो। अनि दुःखद खबर भने जुन सुरेन्द्रको श्रीमती अर्को केटासँग बिहे गरिसकेपछि घरमा धेरै अप्ठ्यारो पनि परेको थियो। हेर्नुहोस् त, 13 वर्षपछि छोरासँग भेट हुन्छ भनेका बुवा एक्कासी त्यस्तो कुरा सुन्दाखेरि यो घरमा धेरै एकदम वज्रपात चलिरहेको छ। अनि त्यसपछि छोरासँग कहिले कुरा भएको थियो?
लगभग 1-2 वर्षमा भेट भयो, कुरा भएको।
कुरा भएको थियो,
हजुर। म विदेश हुँदाखेरि उहाँ 2 वर्षमा हाम्रो भेट भयो, मैले
कुरा भयो।
फोनद्वारा कुरा भयो।
कुरा भयो, भेट भयो भन्नु न कुरा भयो। उहाँ मैले उहिले भन्यो कि फोनमा पैसा छैन बुवा, अब सानो फोन छ, त्यो फोन अब मेरो चल्दैन, बन्द भइगयो, फेरि फोन किन्न पैसा पठाइदेऊ भनेर मैले पैसा पनि पठाएँ।
नेपालबाट तपाईँले विदेशमै हुँदाखेरि
विदेशबाट, विदेशमा हुँदा हाम्रो कुरो पनि विदेशमै भएको, उहाँ पैसा पठायो, उसले फोन पनि किन्यो। त्यो महिना पछि म अझ केही दिनपछि 1-2 महिनापछि अझ फेरि अब मेरो खर्च छैन, रासन खाने पैसा पनि छैन, केही पनि छैन, के गरौँ भन्दा पनि मैले 1200-1300 त्यो पनि फेरि त्यो पछि त्यो पनि पठाएपछि त्यहाँपछि हाम्रो म घर आउँदा म घर आएँ, घर आउँदाखेरि हाम्रो बिचमा कुराकानी हाम्रो भएन। फेरि घर आउँदाखेरिमा पछि केही दिनपछि मैले आफ्नो सक्दो परेस कुरा उसँग मैले राखेँ, त बाबु म विदेश बसेको मान्छे हो, मैले दुःख कष्ट मैले धेरै मैले भोगेको पनि छु, सहेको पनि छु, तर अब तेरो बुढी पहिलो गए पनि तँ छोराछोरी 3 वटा छोराछोरी छन्, तँ अब आफ्नो मन कठोर गरेर जस्ता पनि तस्ता हामी आमाबाबु छौँ, त्यही पनि आमाबाबु न पैसा ती भएका चार आना पैसा पठाउने रहनु, मुवाका खातामा पठाइरहनु, भोलिपल्ट तेरै भविष्यमा काम लाग्ला, न त तेरा छोराछोरीकै भविष्यमा लाग्ला। हामीले जो कमायौँ कमायौँ, अब हामी कमाउन सक्दैनौँ,